नमस्कार, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा पुष महिनामा कुन त्यस्तो चिज हो त जसलाई मनुष्यले खाँदाखेरि भाग्यमा परिवर्तन हुने गर्दछ, ग्रह गोचरको शुभ स्थिति हुने गर्दछ, हर प्रकारको पुण्य फल हामीलाई मिल्ने गर्दछ, भगवान सूर्यनारायणको आशीर्वाद हामीलाई मिल्ने गर्दछ। त त्यसको विषयमा पनि चर्चा हुनेछ र विशेष गरिकन पुष महिनामा एक दुईटा यस्ता महत्त्वपूर्ण दानहरू छन्, ती दान गर्नाले पनि पुण्यमा वृद्धि हुने गर्दछ र के गर्ने कसो गर्ने त्यसको विषयमा पनि चर्चा हुनेछ सज्जनवृन्द। विशेष गरिकन आजको कार्यक्रममा अन्तसम्म हेरेर साथ दिनुहोला। विशेष गरिकन पौष महिना यसै पनि महत्त्वपूर्ण छ, भगवान सूर्यको महिना रहेको छ सज्जनवृन्द। र विशेष गरिकन पुष महिनामा भगवान सूर्यनारायणको पूजा आराधना गर्नु अत्यन्त शुभ मानिन्छ। सके प्रत्येक दिन उठेर भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्नु, केही नसके पनि आइतबार आइतबारको दिनमा भगवान सूर्यनारायणको व्रत गर्नु, पूजापाठ गर्नु, आराधना गर्नु अत्यन्त श्रेष्ठ मानिन्छ। र पुष महिनाको जुन औँसी तिथि छ, यो औँसी तिथिमा पितृहरूका निमित्तमा दान पुण्यादि कर्महरू, जल दानदेखि लिएर पितृहरूका निमित्तमा जलहरूको विशेष गरिकन भनेको तर्पण, जलद्वारा तर्पण, त्यसपछिबाट भनेको पृथ्वी अर्थात् पितृ देवताको सद्गति प्राप्ति होस् भन्नका लागि जुन मृतजनहरू छन् उहाँहरूको सद्गति प्राप्तिका लागि विशेष गरिकन पिण्डदान आदि तीर्थ श्राद्धहरूको पनि महत्त्व रहेको छ, विशेष गरिकन पौष महिनाको औँसी तिथिको सज्जनवृन्द। र अर्को रहेको छ विशेष गरिकन भगवान विष्णु र सूर्यको पूजा गर्नु अति नै श्रेष्ठ मानिन्छ पौष महिनामा सज्जनवृन्द। र प्रत्येक आइतबार दिन व्रत गर्ने व्यक्तित्वहरूले विशेष गरिकन यो महिनामा नुनहरू छोड्नु, नुनहरू नखानु अत्यन्त श्रेष्ठ मानिन्छ। र खाने चिजहरूको विषयमा बताउने छु मैले। विशेष गरिकन यो महिनामा गुड खानु, गुड दान गर्नु यसलाई अत्यन्त श्रेष्ठ मानिन्छ। यसले भगवान सूर्यनारायणको आशीर्वाद हुने गर्दछ, हाम्रो शरीर स्वस्थ पनि हुने गर्दछ गुडको सेवन गर्नाले सज्जनवृन्द। र अर्को छ विशेष गरिकन जौको सातु या अन्य चिजहरू बनाएर खानाले पनि हाम्रो शरीरमा अथवा ऊर्जा मिल्दछ, हर चिजहरूमा शुभ हुने गर्दछ, भाग्यमा बढोत्तरी हुने गर्दछ सज्जनवृन्द। र अर्को छ विशेष गरिकन रुईको दान गर्नाले पनि, रुई सम्बन्धीका चिजहरूको दान गर्नाले पनि मनुष्यका लागि पुण्यको उदय प्राप्ति हुँदछ र भगवान सूर्यनारायणको पनि कृपा प्राप्ति हुँदछ। अर्को छ ताम्रपत्रको दान गर्नु, यानि तामाको भाँडाहरू, बर्तनहरू आफ्ना पितृका नाममा या कुनै पनि चिजका नाममा आफ्नो गच्छे अनुसार चाहे सानै किन नहोस् दान जरुर गर्नु सज्जनवृन्द। र यस महिनामा विशेष गरिकन आदित्य हृदयम स्तोत्रको पाठ पनि गर्नु नभुलिकन। यसको विषयमा मैले अलग्गै भिडियो पनि बनाउने छु आदित्य हृदयको महत्त्वको बारेमा, हृदयको महत्त्वको बारेमा। त विशेष गरिकन नदीमा भगवान सूर्यनारायणलाई तीनचोटि अर्घ अर्पण गर्ने, आचमन गरेर तीनचोटि आचमन गरेर भगवान सूर्यनारायणलाई अर्घ अर्पण गरेर भगवान सूर्यतिर फर्किकन आदित्य हृदय स्तोत्र पाठ गर्नाले मनुष्यलाई विजयको प्राप्ति हुन्छ अथवा सौभाग्यको प्राप्ति हुन्छ सज्जनवृन्द, ऐश्वर्यको प्राप्ति हुने गर्दछ, तेज कान्तिको प्राप्ति हुने गर्दछ, शरीर निरोगी हुने गर्दछ, रोग व्याधि कष्टहरू हटेर जाँदछन्। भगवान सूर्यनारायणको आदित्य हृदय स्तोत्रको पाठ गर्नाले विशेष गरिकन अति नै श्रेष्ठ लाभहरू मिल्ने गर्दछ सज्जनवृन्द। र विशेष गरिकन अदुवा, अद्रक, अदुवा खानु पनि शुभ मानिन्छ यो पौष महिनामा। त्यसै गरिकन नखानु भुलेर पनि मसुरोको दाल नखानु, सकभर चिनी पनि वर्जित छ सज्जनवृन्द। चिनीको ठाउँमा गुडलाई प्रयोग गर्न सकिन्छ। र यो महिनामा विशेष गरिकन चना पनि शुभ मानिन्छ र चना विशेष गरिकन घोडा अश्व यानि घोडालाई खिलाउनु या त दिनुले पनि भाग्यमा अथाह ठुलो मजबुतता आउँदछ, भाग्य चम्किन जाँदछ। सज्जनवृन्द, भगवान सूर्यनारायणको रथ देख्नुभएको छ, अश्वमाथि बसेको देख्नुभएको छ। त्यो रथमाथि अश्वहरू जडित रथमाथि भगवान सूर्यनारायण विराजमान हुनुहुन्छ। त भगवानको सूर्यनारायणको आशीर्वाद प्राप्ति हुँदछ। विशेष गरिकन घोडालाई चना गुड खिलाउनाले या घोडाको नाममा दान गर्नाले, घोडा पाल्ने व्यक्तित्वहरूलाई दिनाले या घोडालाई विशेष गरिकन खिलाउनाले अथाह ठुलो लाभ मिल्ने गर्दछ। त अर्को छ पौष महिनामा खानु पनि खिलाउनु पनि खिचडी प्रसादको रूपमा, भगवानको प्रसादको रूपमा बडा पवित्र तरिकाले बनाएको खिचडी भगवानलाई पनि भोग लगाउनु र विशेष गरिकन भनेको आफूले पनि ग्रहण गर्नु र अन्य व्यक्तित्वहरूलाई पनि खिचडी खिलाउनु, खुवाउनु, यसले पनि अथाह ठुलो पुण्यको प्राप्ति हुन्छ, भगवानको आशीर्वाद प्राप्ति हुन्छ, लाभै लाभको स्थिति रहन्छ सज्जनवृन्द, भाग्य मालामाल रहन्छ। यी कर्महरू गर्नाले, यी चिजहरू खानाले विशेष गरिकन अथाह ठुलो पुण्यको प्राप्ति हुने गर्दछ। र भगवान सूर्यनारायणका मन्त्रहरूको जप पनि गर्नु। अब विशेष गरिकन भनेको भगवान सूर्यनारायणका 108 नाम छन्, सहस्रौँ नाम छन्, हैन? केही नसके पनि भगवान सूर्यका 12वटा नाम चाहिँ जरुर प्रत्येक दिन गर्नु। भगवान सूर्यनारायणलाई अर्घ निरन्तर दिनु। यसले भगवान कुण्डलीमा यदि सूर्य ग्रह कमजोर स्थितिमा भए पनि हामीलाई सकारात्मक ऊर्जाको प्रभाव हुनेछ, सूर्यनारायणलाई मजबुतता आउनेछ। सज्जनवृन्द, कुण्डलीमा बिग्रेको ग्रह पनि सुध्रिन जानेछ, सफलताकारक योगहरू निर्माण हुँदै जानेछन्, भाग्यमा बढोत्तरी भएर जानेछ, वृद्धि विकास उन्नति हुनेछ। सज्जनवृन्द, हर प्रकारका कार्यमा सफलता प्राप्ति हुनेछ भगवान सूर्यको आशीर्वादले, सूर्यको प्रभावले। सन्तान नहुने व्यक्तित्वहरूलाई पनि विशेष गरिकन सन्तानको सुख प्राप्ति हुनेछ, सन्तानको योगहरू बन्दै जानेछन्। भगवान सूर्यको आराधना अति नै श्रेष्ठ छ सज्जनवृन्द। हजुरहरू देख्नुभएको छ, सूर्य पुराणहरू मनुष्यले गर्छन्, हैन? र अनेकौं प्रकारका ठुला ठुला सफलताहरू बन्न नसकेका कार्यहरू पनि भगवान सूर्यको कृपाले बन्न जाँदछन् सज्जनवृन्द। कन्फिडेन्स पावरमा पनि वृद्धि हुन जाँदछ, माइन्ड कन्सेप्टमा पनि वृद्धि हुन जाँदछ, हर प्रकारका सकारात्मक ऊर्जाले भरिपूर्ण हुँदछ। घर गृहमा मात्रै नभइकन होल व्यक्तित्वमा सकारात्मक ऊर्जाको प्रभाव रहन्छ। भगवान सूर्यनारायणको आराधना गर्नाले, यस्ता प्रकारका यी शुभ चिजहरू ग्रहण गर्नाले पौष महिनामा विशेष गरिकन सज्जनवृन्द। त जय रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय सूर्यनारायण लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।